नमस्कार अनि हार्दिक स्वागत छ गुल्मी फिचरमा। र आजको गुल्मी फिचरमा हामीले आगामी संविधानमा एक पक्ष चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पक्षधर छ भने अर्को चाहिँ धर्मनिरपेक्षता वा धार्मिक स्वतन्त्रको पक्षमा अहिले चर्को बहस चलिरहेको छ। आज हामी यही विषयमा बहस गर्न गइरहेका छौं र आज हामीसँग यस विषयमा बहस गर्दै हुनुहुन्छ पूर्व सांसद कमलराज श्रेष्ठ हुनुहुन्छ। उहाँसँग टेलिफोन सम्पर्कमा छौं र विश्व हिन्दू महासंघका जिल्ला अध्यक्ष सुरेश भुसालजी अहिले हामीसँग प्रत्यक्ष कुराकानी गर्दै हुनुहुन्छ। यहाँलाई स्वागत छ सुरेश भुसालजी।
धन्यवाद।
कमल श्रेष्ठजी, यहाँलाई टेलिफोनबाट हामी स्वागत गर्न चाहन्छौं।
हजुर नमस्कार, धन्यवाद।
अहिले हामीसँग विश्व हिन्दू महासंघका केन्द्रीय सदस्य समेत रहनुभएका सुरेश भुसालजी हुनुहुन्छ। मैले सर्वप्रथम हिन्दू राष्ट्र किन भनेर उहाँसँग कुराकानी गरिरहेको छु, त्यसपछि तपाईँसँग कुराकानी गरौँला है त, सुनिरहनुहोस्। सुरेश भुसालजी, तपाईँहरूले चर्को रूपमा यो हिन्दू राज्य हुनुपर्छ भनेर माग उठाइरहनु भएको छ, हिन्दू राज्य नै किन?
सर्वप्रथम त हिन्दु राष्ट्र, यो राष्ट्रकै निर्माण, यसको प्रक्रिया र अहिलेको जुन थालनी छ तपाईले विचार गर्नुभयो भने यो राष्ट्रको सञ्चालनको गतिविधि विशेष गरेर ऋषि मुनिहरूबाट तपस्या गरिएर सुरुवात गरेको यो राज्य ने नाम गरेका ऋषिले तपस्या गरेर उनीहरूको नामबाट नामाकरण, उनीहरूले गरेकै कारणबाट नेपाल नामाकरण भएको पनि हो। र यो अहिले सदियौं समयदेखि अनादिकालदेखि नै हिन्दू परम्परा अन्तर्गत यहाँ सञ्चालन भइरहेको। अधिकांश 93% मानिसहरू हिन्दू धर्मसित सम्बन्धित भएका मानिसहरू भएको कारण त्यसको साथसाथै संसारमा जे जति राज्यहरू छन् 179वटा राज्यहरू वास्तवमा क्रिस्चियन राज्यहरू छन्, त्यसमध्ये 49वटा राज्य मुस्लिम राज्यहरू छ, एउटा मात्रै हिन्दु राष्ट्र नेपाल। यो राष्ट्रलाई वास्तवमा परम्परागत चलिआएको अवस्थामा यसलाई हिन्दु राष्ट्रको विपरीत गराएर लिएर जाँदा वास्तवमा हिजोको अवस्थामा जुन परिस्थितिले हिन्दु राष्ट्र थियो त्यति बेलासम्म यहाँ भएका जनताहरू, यहाँ भएका सम्पूर्ण नागरिकहरूलाई सम्पूर्ण सुरक्षा थियो। एउटै कारण के हो भने सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् जन। संसारमा कुनै पनि प्राणीहरूलाई सुख दुःख नहोस् भनेर सञ्चालन गरेको राज्य भएको हुनाले यो राज्य हिन्दु राष्ट्र हुनुपर्छ।
तपाईँले हिन्दू राज्य हुनुपर्छ भन्नुभयो, तपाईँ त नेपाली कांग्रेसको पूर्व सभापति हुनुहुन्छ होइन? कांग्रेस जनले त लोकतन्त्रलाई निकै विश्वास गर्नुहुन्छ, लोकतन्त्रमा धार्मिक स्वतन्त्रता जुन कुण्ठित हुँदैन यसले?
सबभन्दा पहिले त तपाईँले एउटा हामी प्रजातन्त्रवादी हौं यो कुराकानी तपाईँले उद्गार गर्नुभयो। म नेपाली कांग्रेसको पूर्व पार्टी सभापति र साथै अहिलेसम्म पार्टीकै नीति विचार अनुसार पनि चलिरहेको हुनाले सर्वप्रथम त बहुसंख्यक मान्छेहरूले जुन प्रकारको विचार र भावनालाई कदर गरेर उनीहरूले उद्गार गर्छन् त्यसलाई स्थापित गरिदिनु कांग्रेसको दायित्व पनि हो। आज अधिकांश मानिसहरू तपाईँ विभिन्न जिल्लाहरूको कुराकानी सुन्नुहोस्, अहिले राष्ट्रमा आएका जुन अहिले जुन विचार संकलन गर्ने कुराहरू भयो त्यस बेलामा सबभन्दा पहिले मानिसहरूको अधिकांश मानिसहरूले हिन्दु राष्ट्र कायम हुनुपर्छ भनेर उनीहरूले भनिरहेको अवस्थामा हामीले वकालत गर्दा जनताको प्रतिनिधित्व गर्ने हो भन्यो भने जनताले जे भनेका छन् त्यस अनुसार काम गरिदिनु पनि त पर्यो नि। त्यसो भएको हुनाले बहुसंख्यक मानिसहरूले हिन्दु राष्ट्र कायम हुनुपर्छ। यहाँ विभिन्न जात जाति वर्ग समुदाय थर कसैलाई पनि आजभन्दा कुनै किसिमको विभेद थिएन। अरू अरू राष्ट्रमा विभिन्न धर्म भएका राष्ट्रहरू तपाईँहरूले विचार गरिरहनु भएको छ, विभिन्न आतंकले ग्रसित छन्, तर हाम्रो नेपाल एक प्रकारले यस्तो शान्त, एक प्रकारले सुरम्य भएको देश, यस देशमा चाहिँ हिन्दु राष्ट्र विकल्प अरू किसिमको कुराकानीले शान्ति हुन सक्दैन। जनताको भावना र उसलाई पनि प्रतिनिधित्व गरेर हामीले कुराकानी गर्छौँ।
हुन्छ कमल श्रेष्ठजी, सुरेश भुसालको कुराकानी त सुनिहाल्नुभयो होइन?
हजुर।
अनि यो हिन्दू राष्ट्र हुँदैमा के फरक पर्छ तपाईँ बताइदिनुहोस् न।
अब यो हाम्रो सुरेश भुसालजी विश्व हिन्दू महासंघको अध्यक्ष मात्रै हो कि नेपाली कांग्रेसको पूर्व सभापति, नेपाली कांग्रेसको कार्यकर्ता नेता पनि हो, मलाई भ्रम पर्यो। यो प्रजातन्त्रको एउटा नर्म्स के हो भने कुनै पनि राज्यको धर्म हुँदैन, कुनै पनि राज्यको जात हुँदैन।
हजुर
राज्य भनेको सबै धर्मको हो, सबै जातिको हो, सबै भूगोलको हो। त्यसकारणले यो फेरि अब मलाई अचम्म के लाग्यो भने हिन्दु राज्य बनाउनु पर्छ भन्ने मनसाय के हुन सक्छ भने हिन्दु राज्यलाई, हिन्दु धर्मलाई संरक्षित गर्नुपर्छ भन्ने हुन सक्छ।
हजुर।
संरक्षित आरक्षण कसलाई चाहिन्छ, संरक्षण कसलाई चाहिन्छ भने जो अल्पसंख्यक छ त्यसलाई संरक्षण चाहिन्छ।
हजुर।
अब जो उहाँले आफैले के भन्नु 93% जनता, 93% मान्छेहरू हिन्दू धर्मावलम्बी भएको हुनाले 93%लाई त्यत्रो बहुसंख्यकलाई किन संरक्षण चाहियो?
हजुर।
नम्बर एक। अर्को कुरो संरक्षणले हिन्दू धर्म सुरक्षित हुन्छ भन्ने यो कुरा गलत हो। किन गलत हो भने पञ्चायत कालमा संरक्षण भएको थियो, हिन्दु राष्ट्र राज्य थियो, तर सबभन्दा बढी देवताका मूर्तिहरू बेचिएको पञ्चायत कालमा हो।
हजुर। हजुर।
बढी मूर्ति देवताका मूर्ति बेचेको भनेको राजतन्त्रले हो। सबभन्दा बढी विचलन भएको हिन्दू राज्य भनेर घोषित भएको बेलामा हो। अर्को कुरो मैले के राख्न चाहन्छु भने यो हिन्दू राज्य भनेर कसलाई चाहियो भने सुरेश भुसालजी जस्ता मान्छेहरूलाई, ब्राह्मणहरूलाई मात्रै चाहिएको।
किन सुरेश भुसालजी जस्ता मान्छे के हुनुहुन्छ र?
किन मैले निवेदन गर्दैछु, किनभने उहाँ ब्राह्मण हो।
हजुर
अनि ब्राह्मण बनार किन भनेर भनिन्छ भने यो सबै हिन्दू धर्म बाहुनको नेतृत्वमा चलेको छ।
हजुर,
हामी सबै धर्म हिन्दू धर्मवलम्बीहरूले बाहुनलाई नेता मानेका छौँ। बाहुनले आफै के भन्छ, गाई दान गर्नुहोस् भन्छ, गोदान गर्नुहोस् धर्म हुन्छ भन्छ। हामीले आफैले गाई दान दिँदाखेरि गाई लैजान्न, पैसाले भन्छ। अनि आफै
सुरेश भुसालजी पनि हाँस्नुभयो नि त अहिले त।
गाईको संरक्षण गर्न चाहन्छ, गर्नुपर्छ भन्छ।
हजुर
मैले हिन्दू महासंघसित प्रश्न गर्न चाहन्छु, हिन्दू महासंघले हिन्दू धर्मको लागि, हिन्दू धर्मको विकासको लागि के गरेको छ, के योजना गरेको छ? आज हिन्दू धर्मले हामीलाई जात जातमा छुट्याएको छ। आफू जन्मदै पवित्र अनि अर्को मान्छे जन्मदै अशुद्ध अपवित्र, अछुत बनाएर मान्छेलाई आज अपमानित गरेर अछुत बनाएर राख्ने आफैले। अनि अब हिन्दू धर्मलाई संरक्षण गर्नुपर्छ भनेर अब अबको मान्छे, अबको सचेत मान्छेले मान्छ। मान्छे आज उहाँहरूको चासोको गर्दा चिन्ताको विषय के हो भने धेरै जसो दलितहरू क्रिस्चियन पनि भइराखेका छन्। यो गम्भीर चासोको विषय। दलितहरू किन क्रिस्चियन भएका छन्, दलितहरू किन मुस्लिम भएका छन्, दलितहरूले किन धर्म परिवर्तन गरिराखेका छन्, यो विषयमा उहाँहरूले सोच्नु भएको छ कि छैन?
मैले यहाँलाई सबभन्दा पहिले त कुरा, हजुर
करुणा दुईले उच्चते भनेर आफैले भन्छ, जन्मदा शूद्र भएर जन्मन्छ मान्छे, कर्मले बाहुन भएर जन्मन्छ, बाहुन बन्छ भनेर आफैले भन्ने। अनि रक्सी खाएर भिलामा पल्टिने बाहुन पनि त्यो कर्मनाथ कर्म त पतित हो नि, ऊ बाहुनको बाहुनै छ। अनि बाहुनले तथाकथित पानी चल्ने जात ल्याएसम्म त्यो क्षेत्री हुने, कुनै जातबाट बाहुन हुँदैन। हिन्दू धर्म पनि के गराउनु भएको उहाँहरूले भने कुनै धर्मबाट हिन्दू नहुने, हिन्दूबाट अरू हुने। अनि म प्रश्न गर्न के चाहन्छु भने उहाँहरूले यो धर्ममा जुन छुवाछुतको विषय छ, अपमानित गर्ने विषय छ, मान्छेलाई विभाजित गर्ने विषय छ, त्यसलाई सुधार गर्न चाहनुहुन्छ कि हुँदैन?
हो, सर्वप्रथम त
कमल श्रेष्ठजी, उहाँ सुरेश भुसालजी बोल्दै हुनुहुन्छ, तपाईँलाई जवाब दिँदै हुनुहुन्छ।
मैले यहाँलाई म निवेदन गरौं, सर्वप्रथम त हाम्रो धर्मले जातीय विभेद गरेकै छैन। पहिला त सबभन्दा पहिले त्यो धर्म भन्ने कुराकानी के हो, त्यसले धारण गरेका विषयहरू के हुन्। एक दुईटा व्यक्तिहरूले पार्टीमा काम गर्ने मान्छेले नि कोही बदमासी गर्यो भने राष्ट्रले भ्रष्टाचार गर्ने त होइन नि। द्वापर युगसम्म तपाईँको जातीय विभेद भन्ने केही किसिमका कुराकानी छैनन्। त्योभन्दा पछाडिबाट एक दुईजना व्यक्तिहरू कसैले केही कुराकानी गरे, तपाईँले आफै भन्नुभयो जन्मना जायते शूद्र संस्कार दुई उच्चते, ब्राह्मणले रक्सी खाने, अनेक प्रकारको मान्छेमा विभेद गर्ने, छुवाछुतको प्रस्ताव राख्ने त त्यो आफै तुच्छ व्यक्ति हो। त्यो एउटा कुनै व्यक्तिले गर्यो भन्दैमा व्यवस्थालाई र सबै धर्मलाई दोष लाउन पर्ने परिस्थिति रहन्न।
सुरेशजी, म एउटा कुरा गरिहालेँ, तपाईँले व्यक्ति हो भन्नुभयो, तर जसले चाहिँ त्यो अशुद्ध काम गर्यो नि, जसले जाँड खान्छ, जसले जे पायो उही मासु खान्छ, त्यो चाहिँ कहिले बाहुनबाट तल झरेको छ?
धेरै झरेका छन्। तपाईँले अहिलेसम्म तपाईँले देख्नु भएको छ ती ब्राह्मणहरू जसले आफ्नो आचरण व्यवहारमा रहन्न त्यसलाई ब्राह्मण मानिँदै मानिँदैन।
कहाँ झरेको छ?
अब त्यो आफूले ब्राह्मण बन्ने भन्ने किसिमका कुराकानी होइनन्। हामीसँग छुवाछुत भन्ने धर्ममा कुनै पनि अवस्थामा छैन। स्वयम्भू मुनिहरू शतरूपा रानीका सन्तान।
व्यवहारमा म सुरेश भुसालजीलाई प्रश्न गर्न चाहन्छु, अब भोलि एउटा आयोजना गरौँ, सहभोजको आयोजना गरौँ, सँगै बसेर तपाईँले दलितहरूसित बसेर खान सक्नुहुन्छ?
मैले किन खान्न? सबभन्दा पहिले संस्कारमा युक्त हुनु पर्यो त्यो मान्छे। आज संस्कार गर्ने खालका नराम्रो काम गर्ने खालका मान्छेलाई
तपाईँले अब संस्कारयुक्त भनेपछि त्यसो भए त दलितहरूलाई अछुतै बनाएर राख्नुपर्छ।
होइन, कसरी दलितलाई असुर, दलित कसरी संस्कार, दलितहरू संस्कारित छन्, उनीहरूले आफ्नो धर्ममा विचलित गरेका छैनन्। केही ब्राह्मणहरूले गरे भनेर भन्दैमा कलौ राक्षस ब्राह्मण, कलियुगमा राक्षस ब्राह्मणको कोही रूपहरू आएको छ, तिनीहरूले केही विभेद गरेका हुन्।
त्यसो भए त दलितहरू आफ्नो संस्कारमा छन्, केही संस्कारमा बस्नु पर्यो दलितहरू।
होइन, संस्कृत सुन्नु, उनीहरूले पनि अहिले हिन्दू राष्ट्रको बारेमा उनीहरूले वकालत गरिरहेका छन्, मुस्लिमहरूले वकालत गरिरहेका छन्, क्रिस्चियनदेखि बाहेक अरू सबै पक्षले हिन्दू राष्ट्र हुनुपर्छ भनेर वकालत गरिरहेका छन् मित्र।
तपाईँको हिन्दू महासङ्घले, शास्त्रमा त सर्वे भवन्तु सुखिन भयो, शास्त्रमा भयो, व्यवहारमा के भएको छ?
हो,
ख्याल गर्नुभएको छ तपाईँले?
यता सुन्नु, व्यवहारमा भएका कुराहरूलाई व्यवहारलाई सच्याउने हो, व्यवहार आफूले नसच्याएर यो व्यवस्थालाई नै नराम्रो हो भनेर भन्नु त औचित्य होइन नि।
होइन, मेरो भनाइ के भने हिन्दू धर्ममा को म विरोधी होइन।
होइन, तपाईँलाई मैले विरोधी पनि भनिन, तपाईँले भन्न खोजेका कुराहरू हिन्दू धर्ममा केही विकृतिहरू छन्।
मैले हिन्दू विकास गरोस् भन्ने मेरो पनि मनसाय हो, तर हिन्दू धर्म हुँदैन।
हजुर,
हिन्दू धर्मको संविधानमा लेख्दैन हुँदैन। संविधानमा हिन्दू धर्म मात्रै भयो भने अरू धर्मलाई अन्याय हुन्छ।
अरू धर्म होइन, अरू धर्मलाई अन्याय गर्ने हाम्रो औचित्य नै होइन। हिन्दू धर्म भएका कारणले हिजो हिन्दु राष्ट्र हुँदैमा यहाँ संसारमा कुन धर्मले यहाँ आफ्नो कार्यक्रम सञ्चालन गर्न पाएन, कुन धर्म असुरक्षित भयो? सबै धर्मावलम्बीहरूले आफ्नो विचार भावना, आफ्नो चाहिँ पुरानो संस्कार र प्रक्रियालाई काम गरिरहेका थिए, उनीहरू सुरक्षित थिए। अहिले यो चाहिँ हिन्दू के अरे जुन धर्म निरपेक्ष गराउँदैमा यी विभिन्न किसिमका कुराहरूले सुविधा हुन्छ, अरू किसिम उनीहरूलाई पनि तटपाट छ।
कमल श्रेष्ठजी, म तपाईँसँग एउटा प्रश्न गर्न चाहन्छु। यो हिन्दू धर्मभित्रको जुन पेसा छन् नि, पेसा, हेलो, जुन पेसाहरू छन् नि, त्यो त पेसाका आधारमा जातीयता लादिएको पाइन्छ होइन?
हजुर हजुर,
र अहिले यो पेसा अहिले के भइरहेछ, तपाईँले कसरी हेरिरहनु भएको छ यो पेसालाई?
यहाँ त त्यही भएर अघि मैले निवेदन गरेँ, उहाँले सुरेश भुसालजीहरूको उहाँले आफूलाई सुरक्षित
होइन, मैले आफूलाई सुरक्षित भनिनँ, यहाँ भएका वर्ग, थर, थोक, जात पात सबैलाई सुरक्षित। हिजोको अवस्थामा जे जसरी सुरक्षित थिए त्यही अवस्थामा रहनुपर्छ।
उहाँलाई बोल्न दिनुहोस्। हजुर,
कर्मणा दुई उच्यते भनेपछि त व्यापार गर्ने मान्छे बाहुन हुँदैन, व्यापार गर्ने मान्छे वैश्य हुन्छ।
हो
कमल श्रेष्ठले व्यापार गर्छ त्यो वैश्य हो तपाईँको अनुसार। अनि सुरेश भुसालले राजनीति गर्न पाइँदैन, किनभने त्यो राजनीति गर्ने क्षेत्रीयहरूको हो।
हो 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 मैले त्यो कुराकानीमा स्वीकार्छु।
अनि जुत्ताको व्यापार गर्न बाहुनले पाउने, जुत्ताको व्यापार गर्ने काम सार्कीको हो। लुगा सिउन बाहुनले पाउनु हुँदैन, किनभने लुगा सिउने काम दमाईको हो। अरूका पेसा खोज्ने। यदि त्यसो हो भने त अब तपाईँको हिन्दू धर्म महासंघले के गर्न पर्यो भने गान्धीले पनि कुरा त्यही गर्न पाउनु पर्यो। त्यो स्वीकार्य हुन्छ कि हुन्न तपाईँहरूलाई?
होइन, कामीहरूको पुरेती अहिले कामीहरूको पुरेती तपाईँलाई गराउनन्, ब्राह्मणहरूलाई लगेर गराउनन्। उनीहरूले आफ्नो परम्परा अनुसार आफ्नो ब्राह्मण आफ्नै राखेका छन्, उनीहरूले जसरी गरिरहेछन् त्यही अनुसार गर्न पाउनुपर्छ। हाम्रो भनाइ पनि त्यही हो।
मैले त संस्कृत पढेको छु, मैले श्राद्धको किताब लिएर आउँछु, तपाईँले मलाई स्वीकार गर्नुहुन्छ?
होइन, मैले यता सुन्नुहोस्, तपाईँ संस्कारी हुनु पर्यो।
संस्कार के हुन पर्यो त भन्नुहोस् त।
जस्तै यता सुन्नुहोस्, एउटा ब्राह्मणले ब्राह्मणको ब्राह्मण भएका कारणले, जातकै कारणले ब्राह्मण बन्दैन, ब्राह्मणलाई त्यसभित्र संस्कारी हुनुपर्छ।
कसरी भन्छ? जन्मको कारणले भन्छ, जन्मको कारणले भन्छ, जन्मको कारणले भन्छ भने अब तपाईँहरूको त्यही राख्नुहोस्।
त्यसले सबभन्दा पहिले हजुर
जन्मको कारणले कामी भयो, जन्मको कारणले भयो।
होइन होइन होइन, जन्मको कारणले हुन्न, संस्कारले मान्छे बन्न पाउनुपर्छ। सबै धर्मावलम्बी धर्म गर्ने मान्छेहरूले यथोचित धर्म गर्न पाउनुपर्छ।
मैले दिनदिनै भन्छु, मैले
सुन्नुहोस् न, तपाईँलाई प्रश्न के गर्छु भने तपाईँले हिन्दू धर्मको संरक्षणको लागि यसो गरिरहनु भएको छ, तर हिन्दू धर्म तपाईँहरू आफैले त्यो जुन नीति नियमहरूलाई किन पाल्न लागेन? संस्कृति पढ्न छाडिसके ब्राह्मणहरूले, अंग्रेजी पढ्दै हिँड्छन्, तपाईँहरू त्यही संरक्षण किन गर्न सक्नु भएको छैन?
होइन, यही विकृति हो, यही विकृति हो जुन आजभन्दा पहिले अनुशासनका लागि वेद विद्यालयहरू सञ्चालन गर्ने, पाठशालाहरू बनाउने, अहिले आज वास्तवमा भन्ने हो भने क्रिस्चियनहरूबाट सञ्चालित भएर स्कुल 2028 सालमा संशोधन भयो र हाम्रो परम्परा नीति प्रक्रियाहरूलाई सबैलाई समाप्त गर्ने काम। जस्तै उहाँले आजभन्दा पहिले राजाका कार्यकालमा विभिन्न मूर्तिहरू बेचिए भन्ने खालको कुराकानी भयो। तपाईँले विचार गर्नुहोस्, धर्ममा पनि बेन राजालाई त्यस्तै खालको बदमासी गरे भनेर ब्राह्मणहरूले तिनलाई हत्या पनि गरेका छन्। आज धर्मको रक्षा भएन, यसले गर्न सकेन भनेर हामीले राजालाई मान्नुपर्छ भन्ने पक्षमा विश्व हिन्दू महासंघले कहिल्यै वकालत गरेको छैन। धर्मको संरक्षण गर्ने भनेको हामीले हो, राजाले गरेनन्। त्यही राजाले नगर्नका कारणले राज्य अहिले हामीले गणतन्त्रात्मक राज्य व्यवस्था सञ्चालन गर्नुपर्छ। धर्मका नाउँमा हिन्दू धर्मलाई जस्तो प्रकारले आजभन्दा पहिले सञ्चालित छ त्यसलाई सञ्चालित गर्नुपर्छ। त्यसको संरक्षण गर्ने दायित्व हामीले लिनुपर्छ। यी सम्पूर्ण नेपाली मात्रले लिनुपर्छ। यो अरू धर्म स्वधर्म निधनम श्रेय परधर्म भयावह अर्काको विदेशबाट सञ्चालित गरेका धर्महरू भन्दा धर्मबाट सञ्चालित भन्ने
यता सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् कमल श्रेष्ठजी, म पहिला उहाँलाई एउटा प्रश्न गर्छु र अनि तपाईँले उहाँसँग कुराकानी गर्नुहोला। तपाईँको अहिले के भइरहेछ भने कस्तो घुमाउरो पाराले अहिले मन्दिरमा हिजो अक्षता चल्थे, अहिले दही र अक्षता छोइन्छ भनेर अस्ति मात्रै एउटा बहसमा दलितहरूले के कुरा गर्दै थिए भने अहिले चाहिँ टीका हुन्छ नि फुको टीका, अब किनभने त्यो टीका लगाइदिएन भने विरोध हुन्छ भनेपछि तपाईँले नयाँ तालले चाहिँ विभेद गर्दै हुनुहुन्छ, त्यो कुरा उठिराखेको थियो। र तपाईँले यो कुन चाहिँ मन्दिरमा तपाईँले आज दलित छिरेर पूजा गर भन्नुभएको छ?
तपाईँले अहिले
ल भन्नुहोस्।
अहिले कुन दही तपाईँले सबभन्दा ठुलो कुराकानी हाम्रो आराध्य देव पशुपतिनाथको मन्दिरमा कुन दलितले भनेर तल जान नपाइने, कुनमा सुन्नु सुन्नु, यहाँ यता बाहिरतिर कसैले बाई पूजा गर्दाखेरि कसले के गरेर पूजा गर्छ त्यसैतिर सम्बन्ध नगर्नुहोस् कि कुनै पनि जातको विभेद गरेर पूजा गर्ने परिस्थिति छैन।
पशुपतिनाथको कुरा नगर्नुहोस्, तपाईँ गाउँको छिमेकीको कुरा गर्नुहोस् न।
सबैले आफ्नो तरिकाले पूजा गर्न पाउनुपर्छ, पूजा गरिरहेका छन्। कोही कोही मान्छेहरू त्यस्ता हुन्छन् जसले चाहिँ टीका अक्षता छोइन्छ इत्यादि भनेर छोइने कुराकानीमा कहाँ कहिलेबाट सुरुवात भयो, कहिलेबाट सुरुवात भएको छोइने, विशेष गरेर द्वापर युगसम्म कुनै किसिमको कुराकानी छैन। त्यसपछिबाट मलाई लाग्छ यो बहिनी यताउता कुराकानी गर्ने भनेको त 2046 सालको जनआन्दोलनमा हामीले ल्याएका बेला केही राजनीतिक दलहरूसँग पानी बाराबारको अवस्था थियो, त्यही अनुसार भएको हो। बाउ बाजे जिजू बराजुले कसैले बदमासी गर्यो भनेर तिनका नाति पलातीहरूले दुःख पाउनु हुन्न। सबै थोकले मन्दिरमा पूजा गर्न पाइन्छ, अक्षताबाट पूजा गर्न पाइन्छ, जुन किसिमको भावना छ त्यस अनुसार गर्न पाइन्छ। कोही कारणले त्यस्तो गरेका छन् भने पनि तिनीहरूलाई यो गर्न पाइन्न भनेर भन्ने एक प्रकारले हामीले सजेसन गराउने र तिनीहरूलाई वास्तवमा हामीले त्यही अनुसार लिएर जाने हो। तर यो पूजा गर्न पाइन्न, अक्षता पूजा गर्न पाइएन भनेर धर्मै समाप्त गर्ने खालका कुराकानीहरू गर्न मिल्दैन।
ए कमल श्रेष्ठजी, म तपाईँलाई सोध्न चाहन्छु, उहाँले त यो जातीय विभेद पनि छैन, छुवाछुत पनि छैन भन्नुहुन्छ नि, हो र?
एकदम
होइन, उहाँ होइन, सुरेश भुसाल जस्तो मैले असाध्यै उहाँलाई सम्मान गर्छु। उहाँले यति झुट व्यवहारमा यो संसारमा थाहा छ, उहाँले मात्रै छुवाछुत छैन भनेर हुन्छ र उहाँ संसारलाई थाहा छ कि छैन?
होइन।
नेपालका सारा मान्छेलाई थाहा छ नेपालमा छुवाछुत व्यवहारमा अद्यापि छँदैछ। अनि मैले उहाँलाई अर्को प्रश्न के चाहन्छु भने
होइन, अहिले सुन्नु न, अहिले संविधान बनाउनु हुन्न भन्ने मान्छे पनि त छन् कर, तिनी कुराकानीका कुरा गर्ने हो कि संविधान बन्ने कुराकानी गर्ने हो?
तपाईँको
उहाँलाई बोल्न दिनुहोस् न,
छुवाछुत गर्ने
धेरै बेरसम्म तपाईँको कुरा सुने। मैले अब एउटा प्रश्न के राख्न चाहन्छु भने सुरेश भुसालले पञ्चायती व्यवस्था फाल्न किन लागेको? पञ्चायती व्यवस्थै राखे त पञ्चायत व्यवस्था निर्विकल्प एउटै व्यवस्था थियो, किन हामीले फाल्न लाग्यौँ? सुरेश भुसाल जस्तो मान्छे तपाईँ हामी सबैले फालेको भने विभिन्न विचारहरू रोज्न पाउनुपर्छ, एउटै विचारले अरूलाई डोमिनेट गर्न पाइन्न, अरूलाई निषेध गर्न पाइन्न भनेर विभिन्न विचार, विभिन्न धर्म, विभिन्न संस्कृति सबै रोज्न पाइन्छ भनेर बहुदलीय व्यवस्था ल्याइयो।
हो, धर्मका लागि होइन, विचार र भावनाका लागि कदर गर्नका लागि हो। अहिले पनि अरू धर्मका लागि निषेध गर्न खोजिएको होइन। हिजो संसार यता सुन्नु न, संसारमा 49वटा राज्यहरू मुस्लिम छन्, तिनीहरूले आफ्नो कुरान राखेर शपथ ग्रहण गर्छन्।
उहाँलाई बोल्न दिनुहोस्, उहाँलाई बोल्न दिनुहोस्, उहाँलाई बोल्न दिनुहोस् न,
धर्म नभएको राज्य कुनै पनि, राजा धर्म बिना, पूजा विधि बिना, ज्ञानम बिना, यो कुनै पनि धर्म भनेको अनुशासन हो। अनुशासन नभइकन अरू कुनै किसिमको कुराकानी हुन सक्दैन। हिन्दू धर्मले यहाँ अनुशासित समाजको सिर्जना गरेको छ, विभेदको अन्त्य गरेको छ।
ल उहाँलाई बोल्न दिनुहोस् न, प्लिज प्लिज, उहाँलाई बोल्न दिनुहोस् न,
धेरै जात थर थोक इत्यादिका लागि सम्मान छैन भने हामीले सम्मान दिलाउनु पर्छ। तर
उहाँलाई बोल्न
एक्लै बोल्ने भने मैले बन्द गरिदिन्छु। अब एक्लै बोल्ने होइन, कुरा सुन्ने धैर्य गर्नु पर्यो नि।
धैर्य गरिदिनुहोस् एकछिन,
भनेको त अनुशासित होइन कि हिन्दू धर्म भनेको ब्राह्मणद्वारा शासित शासन गर्न चाहनुहुन्छ, तपाईँ सुधार गर्न चाहनुहुन्न, तपाईँ सबै जातलाई समान देख्न चाहनुहुन्न, आफू पवित्र बन्न चाहनुहुन्छ, अरूलाई अपवित्र बनाउन चाहनुहुन्छ।
किन हामीले सुधार गर्न चाहिरहेछौँ? हामीले सुधार गर्न खोजिरहेछौँ। होइन
अनि सुधार गर्न नचाहने संविधानमा लेखेर हुन्छ? संविधानमा सुरक्षित भएर थपेको बसौँला भनेर सुख पाउनुहुन्छ। अब प्रतिस्पर्धामा जानुपर्छ तपाईँहरू।
होइन, हामी प्रतिस्पर्धामा गइरहेछौँ।
प्रतिस्पर्धा जान तयार हुने कि नहुने?
बोल्न दिनुहोस् न, उहाँले उहाँ बोल्नु भएन,
अरू यता सुन्नु,
तयार हुने कि नहुने? सुधार गर्न तयार हुने कि नहुने? सुधार गर्न तयार पनि नहुने।
सुधार्न तयार छौँ हामी। केही कुराहरू त्यस्ता
उहाँका कुरा सुनेर जवाब दिनु होला। हजुर हजुर भन्नुहोस्,
सुन्नुहोस्, अब कति छुट तपाईँको शास्त्र अनुसार द्वापर युग भन्दा त्रेतायुग पहिले हो। त्रेतायुगमा तपाईँले पूजा गर्ने मर्यादा पुरुषोत्तम रामले सम्मुख भन्ने शूद्रले वेद पढो भनेर गएर चर्लमा काटेको हो कि होइन? अनि झुट बोल्नुहुन्छ द्वापर युगसम्म छुवाछुत थिएन भनेर, अहिले छुवाछुत छैन भने दुनियाँलाई ढाक्नुहुन्छ। तपाईँ जतिको मान्छेले झुट बोल्नुहुन्छ, छुवाछुत छैन, छुवाछुतलाई निमित्यान्न गरेर तपाईँ तयार हुनुहुन्छ?
हामी तयार छौँ।
तयार हुनुहुन्छ?
हामी यता सुन्नुहोस्,
तयार हुनुहुन्छ? तपाईँ कति गाई पाल्नुभएको छ तपाईँले?
हामीसँग
गाई पालेको छ, कोमा गाई पालेको छ?
चार
गाई पालेको गाईको सर्वनाश भएको छैन।
होइन, सुन्नुहोस् न, गाईको सर्वनाश भयो,
अब व्यवहारमा लागू नगर्ने गाई हाम्री लक्ष्मी हुन्, माता हुन् भन्नुहोस्, उसमा संविधानमा लेखेर गाई सुरक्षित हुन्छ? गाई सुरक्षित गर्नको लागि त गाई पाल्नु पर्छ, गाईको सुधार गर्नुपर्छ।
गाई सुरक्षित हुन्छ होइन, गाई पाल्न पर्छ। गाई नपालिएका कुराकानीले गाईलाई पनि सुधार्न पर्यो।
हिन्दू धर्मलाई सुरक्षित गर्नुमा
अहिले हामीले
उहाँलाई बोल्न दिनुहोस्।
हिन्दू धर्ममा भएका विकृतिहरू, हिन्दू धर्ममा भएका कमी कमजोरीहरू, हिन्दू धर्ममा भएका असमानताहरू, हिन्दू धर्ममा भएका अन्यायहरूलाई तपाईँले सुधार गर्न चाहनुहुन्छ कि हुँदैन? अनि सुधार गर्न नचाहने यथावत रूपमा लागेर हामी बाहुनको बाहुन, चोखाका चोखा, अरू हामी नसुने तर बनाइ नसुने बनाएर राखेर तपाईँले हिन्दू धर्ममा संविधानमा लेख्न पाउनुहुन्छ? त्यो भनेको धर्मनिरपेक्षता। धर्मनिरपेक्षताले कुन धर्मलाई कहिले कहाँ अन्याय गर्यो? धर्मनिरपेक्षता भनेको हिन्दू धर्मलाई निमित्यान्तर गर्न ल्याएको हो र हिन्दू धर्मलाई सशक्त ल्याएको हो। धर्मनिरपेक्षता भनेको त राज्यको कुनै धर्म हुँदैन, सबै धर्मलाई समानता देखिने छ भने सबै धर्मलाई समान बनाउन ल्याएको हो कि? तपाईँले निरपेक्ष भन्ने बित्तिकै यो हिन्दू धर्मलाई खतम पार्न पारियो भने तपाईँ जतिको मान्छेले भन्नुहुन्छ, त्यतिको झुट बोल्नुहुन्छ।
र मैले तपाईँले पनि झुट नबोल्नुहोस्, त्यसमा झुटका ए प्लिज यस झुट लाउने यताउता आलोचना कसैलाई लान्छना लाउने काम नगर्नुहोस्।
तर हिन्दू धर्मभित्र भएका विकृतिहरू, हिन्दू धर्ममा भएका अन्यायहरू, हिन्दू धर्ममा भएका भित्र भएका असमानताहरूलाई हटाउनु पर्छ, सुधार गर्नुहोस् त। हिन्दू धर्म आफै कहाँ पुग्छ?
मैले मैले भन्न खोजेका पनि कुरा त्यही हुन्। हिन्दू धर्ममा केही
बोल्दै हुनुहुन्छ,
धर्म कोही बस्नु बस्छ, हिजो बस्ने मान्छे, हिजो हसकेत थियो मान्छे, तपाईँले जे भने पनि मान्यो मान्छेले, नमानेदेखि पनि पिटाइ खानु पर्थ्यो, चोटाइ खानु पर्थ्यो, जेल जानु पर्थ्यो, टाउको काटिनु पर्थ्यो। रामचन्द्र जस्ता मर्यादा पुरुषोत्तम राम भगवान्ले सम्मुखको टाउको काटेको तपाईँको शास्त्रमा छ कि छैन? त्यो भन्नुहोस्।
होइन, यता सुन्नुहोस्, यो कोही कहाँ के गरे भनेर भन्दा हिन्दू धर्ममा केही सुधार गर्न पर्ने पक्षहरू छन्।
कुरो
हजुर
उहाँले हिन्दू धर्मकै वकालत गरिरहनु भएको छ।
शास्त्र आफै हो भन्नु हुँदैन कि जीवन त हुँदैन। शास्त्र त व्यवहारमा ल्याएको त्यो जीवन हुन्छ। व्यवहारमा के भइराखेको छ तपाईँले सफेद झुट बोल्नुहुन्छ?
होइन, व्यवहारमा कोही मान्छेहरू आफ्नो व्यवहारमा सुधारेनन् भनेर भन्दा घरमा आफ्नो आमा बाउ सबैलाई त्यो मान्छेको
कोही होइन, कोही होइन, कोही होइन।
हजुर हजुर
सन्तानै बदनाम गर्नुहुन्छ र?
हजुर।
तपाईँ हामीले के गरेका छौँ व्यवहारमा? आज मान्छेलाई अपमानित गरेर राख्ने, त शूद्र भन्ने, हामी चोखा भन्ने, अनि भरिभरिको छेत्रीको पेसा पनि आफैले, शूद्रको पेसा पनि आफैले, अनि ब्राह्मणको पेसा पनि आफैले, वैश्यको पेसा पनि आफैले गर्ने, अनि अरूलाई तिमीले हाम्रो पेसा छुन पाउनु भन्ने, यो हुनसक्छ?
अनि सुन्नुहोस् न कमल श्रेष्ठजी, सुझाव संकलन क्रममा म सिमान्टारीमा गएको थिएँ, तपाईँ एमालेको मान्छे हो, तपाईँकै कार्यकर्ताहरूले हिन्दू राज्य चाहिन्छ भन्दै थिए त।
यही अनि सुरेश भुसालजी जस्ता हुनुहुन्छ नि त भ्रम फैलाउने, कमल थापा जस्ता भए भ्रम फैलाउने छन्। जसले कमल थापाको निहित उद्देश्य के हो भने हिन्दू धर्म र हिन्दु राष्ट्र, हिन्दु राष्ट्रका हिन्दू सम्राट उसले उहाँसम्म पुर्याएको छ। उहाँहरूले अब सुरेश भुसालजीले कति बुझ्नु भएको छ कि छैन, निहित स्वार्थ कहाँ छ भने हिन्दू राजासित गाँसिएको छ कि कमल थापाको। अनि मान्छेको सेन्टिमेन्ट के छ भने हामी हिन्दू हौँ, हिन्दु राष्ट्र यो निरपेक्षताले त विपत्तै पार्छ कि खतमै पार्ने हो हिन्दू धर्मलाई भनेर भ्रम अहिले भर्खरै सुरेश भुसालजीले भनिरहनु भएको छ नि, धर्मनिरपेक्षताले त हिन्दू धर्मलाई खतम पार्छ, यस्तो प्रचार भयो। अनि जसले हिन्दू निरपेक्ष धर्मनिरपेक्षताको कुरा आयो, उहाँ त्यसलाई राम्रोसँग व्याख्या हुन सकेको छैन। एकतर्फी व्याख्या के भयो भने हिन्दू धर्म नाश हुन्छ धर्मनिरपेक्षताको कारणले, जबकि हिन्दू धर्म नाश हुने होइन, हिन्दू धर्म अझै धेरै राम्रो फैलाएर जान्छ, किनभने प्रतिस्पर्धामा उसले आफूलाई श्रेष्ठता हासिल गर्छ। धर्मनिरपेक्षता भयो भने उसले आफूभित्रका थुप्रै कुराहरू, विकृति विसङ्गतिका कुराहरू, कमी कमजोरीलाई उसले सुधार्ने मौका पाउँछ, सुधार्न उसलाई प्रेरित हुन्छ।
कमल श्रेष्ठजी,
त्यसो भएको हुनाले त्यस्ता भ्रम फैलाएको हुनाले हाम्रा कार्यकर्ता पनि कतिपय सोझा सिधा मान्छेहरू त्यस्तो भ्रममा परेको हुनसक्छ।
अनि सुन्नुहोस् न, यो हिन्दू धर्मले जुन समाजमा राम्रा पक्षहरू पनि धेरै छन् नि त।
अनि असाध्यै राम्रो पक्ष छन त म पनि हिन्दू धर्म मानिराखेको छु, तर असाध्यै खराब पक्ष पनि छन्, तिनी खराब पक्षलाई सुधार गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो, हाम्रो भनाइ हो कि।
हो हो।
यो त कुरै बुझ्नु भने सुरेशजीले
होइन, मैले कुरा बुझेँ। तपाईँले एउटा कुराकानी के भने धर्म निरपेक्षता भएका कारणले मात्रै सुध्रन्छ, धर्म सापेक्ष भएका कारणले सुध्रन्न, हिन्दू राष्ट्र भएर कायम गरेका कारणले सुध्रन्न भनेर भन्ने भएको हुनाले धर्म सुन्नुहोस् न,
भने सुध्रन्न, सुध्रन्न, किनभने तपाईँले सुध्रिने आवश्यकता महसुस गर्नुहुन्न तपाईँहरूले।
मैले सुन्नुहोस्,
हामी त सुरक्षित छौँ, संविधानले हामीलाई सुरक्षित गरेको छ भने डकार्दै, खिर डकार्दै, पुडी डकार्दै, मिठाई डकार्दै बस्नुहुन्छ तपाईँहरू।
होइन होइन होइन, त्यो तपाईँलाई जुन भ्रम छ, प्लिज तपाईँले एउटा कुराकानी मेरो पनि कुरा सुनिदिनुहुन्छ भने मैले कुरा गर्छु।
किन मलाई भ्रम छ कि तपाईँलाई भ्रम छ?
होइन, त्यो होइन, वास्तवमा
प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने हो। त्यही भएर जन्मैदेखि राजाको छोरो राजै हुने, राजाको छोरो राजै हुने, मुखियाको छोरो मुखिया हुने, मन्त्रीको छोरो मन्त्री हुने, त्यस्तो परम्परा हामीले हटायौँ त्यत्रो आन्दोलन गरेर, त्यत्रो त्याग तपस्या बलिदान गरेर। त्यसो हुनाले प्रतिस्पर्धाबाट हिन्दू धर्मले श्रेष्ठता हासिल गर्नुपर्छ। त्यसो भएको हुनाले निरपेक्ष भयो भने प्रतिस्पर्धामा जान बाध्य हुन्छ। हिन्दू धर्मलाई हामीले सुरक्षित गरेर राख्यौँ भने त्यो झन् असुरक्षित हुन्छ, किनभने हिन्दू धर्मका ठेकदारहरूले आफूलाई सुरक्षित गरेर आरामसित बसौँला भन्ने यो मनसाय हो।
कमल श्रेष्ठजी सुन्नुहोस् न एउटा कुरा, थोरै इतिहास बताइदिनुहोस् न। उति बेला गुरुङ मगर होइन लगायतको जो जनजाति भन्ने गरिन्छ, उनीहरूले धर्म पहिला के मान्थे र कहिलेदेखि यो हिन्दू धर्म यो नेपालमा यसरी फैलायो?
अब यो हिन्दू धर्म त कहाँबाट आयो भन्नुहुन्छ भने आर्यहरू आजभन्दा 10,000 वर्ष अघि मध्य एसियाबाट घुम्दै फिर्दै इरान, अहिलेको इरान त्यति बेला आर्यन भनिन्थ्यो, त्यति बेला घुम्दै घुमन्ते युगमा पसेर यो अफगानिस्तानको बाटो भएर भारतमा आए, गङ्गा नदीको किनारमा, सिन्धु नदीको किनारमा।
हजुर हजुर
त्यति बेला वैदिक काल भनिन्छ, ऋग्वेद त्यति बेला सुरु भयो।
हजुर
अनि घुम्दै घुमन्ते युगमा त्यसरी हिन्दूहरू आर्यहरू नेपालमा धेरै पछि आए, तर पहिले आएका यो त अर्को घुमन्ते जाति किराँतहरू, मङ्गोल जातिका मान्छेहरू, मगर, गुरुङ, राई, लिम्बू आदि इत्यादि यहाँ आएर आदिवासी जनजाति बसोबास गर्दै आए। उनीहरूले बोन्पो धर्म मान्दथे। बोन्पो धर्म भनेको लामा धर्म अहिले पनि अलि अवशेषको रूपमा छ।
हजुर।
हिन्दूहरू जब मुसलमानले त्यहाँ भारतमा मुगल राज्य काम भएपछि औरङ्गजेबको पालामा औरङ्गजेबले के गर्यो भने जबरजस्ती हिन्दूहरूका टुप्पी काट्ने, जनै टोलाल्ने गरेर धर्म परिवर्तन गरायो।
हजुर,
त्यसको त्यहाँ सुरक्षित हुन हिन्दूहरू त्यहाँबाट पलायन भएर नेपाल पसेका हुन्, औरङ्गजेबको पालादेखि भएर आएका हुन्। त्यसपछि अब अहिले पनि गुरुङ, मगर, राई, लिम्बूहरू बोनको धर्म अथवा त्यससित सम्बन्धित पछि बुद्ध धर्म माने, बुद्ध धर्म पनि बोनको धर्मसित मिसिएको छ। त्यसपछि यताको अहिले मगरहरू, खास गरेर मगर र नेवारहरूमा हिन्दू धर्मको प्रभाव छ। नेवारहरूमा हिन्दू धर्म र बुद्ध धर्मको प्रभाव, बुद्ध धर्म मान्ने नेवारहरू पनि छन्, हिन्दू धर्म मान्ने नेवारहरू पनि छन्। अब यसका किराँत धर्म, बोनको थुप्रै 10वटा धर्म हाम्रो यहाँ छ नेपालमा। तर के भयो भने यिनीहरूले विकास गर्न पाएनन्। हिन्दू धर्मको मात्रै वर्चस्व भयो, हिन्दू पञ्चायती व्यवस्थाको मात्रै वर्चस्व, हिन्दू धर्मको मात्रै वर्चस्व थियो। त्यस कारणले सबै कुराको सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले, राजनीतिक हिसाबले, वैचारिक हिसाबले सबै मान्छे स्वतन्त्र हुनुपर्छ। हो, यदि के हो त भने जबरजस्ती धर्म परिवर्तन गराउनु भने हुँदैन। उसको इच्छा लाग्छ भने हिन्दू धर्म मान्न पनि सक्छ, नमान्न पनि सक्छ, क्रिस्चियन धर्म मान्न पनि सक्छ, नमान्न पनि सक्छ, राजनीति पनि कुनै विचार मान्न सक्छ, नमान्न पनि सक्छ। यही होइन र हामीले ल्याएको प्रजातन्त्र, तन्त्रको नर्म्स भनेको यही होइन र प्रजातन्त्रको सौन्दर्यता भनेको यही होइन र कोही सुरक्षित भएर बस्न पाउने भनेको त यो त प्रजातन्त्रै भएन। राजाको सुरक्षित भएर बस्न खोजेको हो नि, अघि मुख्य सुरक्षा खोजेका हुन् नि।
सुन्नु न,
सामन्ती व्यवस्था, त्यो दासीको व्यवस्थालाई हटाएर हामी त अहिले 21औं शताब्दीमा प्रजातन्त्रको व्यवस्थामा आएका छौँ नि, लोकतन्त्रको व्यवस्थामा आएका छौँ। हामी गणतन्त्र हामीले किन ल्यायौँ त? राजालाई राखे भयो नि त। संसारमा कहीँ थिएन राजा, हिन्दू राजा, एउटा मात्र हिन्दू राजा, एउटा मात्र हिन्दू देश भने भइहाल्छ नि। त्यस कारण हामीले राजालाई किन फ्याँक्यौँ? राजाबाट अवरोध हो। हिन्दू धर्मलाई पनि हामी फ्याँकेको होइन, धर्म निरपेक्ष मात्रै बनाएको होइन र धर्म निरपेक्ष भनेको हिन्दू धर्मको विरोधी कुरा हो र हो। यति हो कि कुनै पनि एउटा धर्मलाई संरक्षित गरिँदैन, कुनै पनि एउटा जातलाई संरक्षित गरिँदैन।
अनि के एउटा कुरा कोट्याइहालौँ न, सुन्नु न, यो दसैँमा पहिला पहिला सानसानै हुँदाखेरि पनि मैले के देख्थेँ भने दसैँमा जब मेढो काट्थे नि, काटेपछि यो हात चाहिँ पाँचवटै औँला देखिने गरी भित्तामा छाप लाउनु पर्थ्यो, के कारणले होला?
यो के हो भने दसैँ भनेको खास गरेर किराँतहरूको त्यहाँ मान्छेलाई भ्रम के पर्यो भने विजया दसैँ भनेको अब आर्यहरूले अनार्यमाथि विजय हासिल गरेको हो भनेर मान्छेले कतिपय पहिले पहिले मगरहरूले दसैँमा टिका नलाउने भन्ने पनि आयो।
हजुर
तर के हो भने दसैँ भनेको त हामीले अब कृषि प्रधान देश, कृषकहरूले अन्नलाई सम्मानित गरेको।
हजुर।
सबभन्दा पहिले नेपालमा सबभन्दा पहिलेको अन्न भनेको जौ हो। त्यस कारणले त्यो जौ उमारेका जमरा, जौ उमाराबाट जमरा भएको त शिरमा लाउने। अब अन्नमा सबभन्दा राम्रो अन्न भनेको चामल, गोरसमा सबभन्दा राम्रो दही, दहीमा बसेर चामल लाउने। पछि यो विकृति के आयो भने यो काटमार गर्ने त्यहाँको हिंसक तरिका हो। यो पाखुरा छाप लाउने खानेको एकदम हिंसक तरिका हो।
कमल श्रेष्ठजी, मैले सुने अनुसार, तपाईँ त हामीभन्दा धेरै परिपक्व र विद्वान हुनुहुन्छ, मैले सुने अनुसार त्यति बेला यो बोली चढाउने चलन थिएन अरे होइन, तर त्यो लादिएको अरे दसैँमा त्यति बेलाका शासकले त्यसले मेढो काट्यो भन्ने प्रभाव पार्नका लागि।
त्यो दास युग र सामन्ती युगको कुरो हुन सक्छ होला।
हजुर
अब मैले मात्रै म त मलाई ठुलो तपाईँ पनि यत्रो अध्ययन गर्नुभएको छ, हामी कोहीले के जानेको होला, कोही जानेको होला, यो तपाईँले अब ठिकै भन्नुभएको होला।
वास्तवमा यो मेढा दिने पाठो काट्ने भनेको ब्राह्मणमा के भनेको छ, युपी बद्ध पशुन हत्या करोति रक्त कन्दनम तेन चेत प्राप्ति स्वर्गे नरकम केन गच्छति भनेर भन्छ।
सामन्ती पनि देखाउन पनि गर्न सक्छ।
यदि कुनै पनि प्राणीहरूको हत्या गरेर स्वर्ग गइन्छ भने त्यो अरू धर्म गर्नुपर्ने आवश्यकता छैन। त्यसो भएको हुनाले हत्या गर्नु राम्रो होइन भनेर भनेको छ। सबभन्दा पहिले पहिले परापूर्व कालमा कसै मान्छेहरूले खानाखेरि अपरझट मासु खाए, मासु खाएपछि आफूलाई मिठो लाग्यो, मिठो लागेको चिज गतिलो चिज अर्कालाई चढाउने, जस्तै हामीले भगवानको मन्दिरमा पैसा चढाउँछौँ नि, त्यो पैसा चढाउने भनेको अर्थ के हो भने सबभन्दा पैसा हामीलाई व्रत माया लाग्ने भएर हो। त्यस्तै अनुसार आफूलाई मिठो भएको चिज
एउटा त सुरेशजी, सबभन्दा बढी बलि प्रथा हिन्दू धर्ममा रह्यो।
सुन्नुहोस् न, मैले यहाँ यो सानो कुरा गरौँ, मेरो पनि अलिकति सुनिदिनुहोस् र त्यसपछि यो हाम्रो बलि प्रथा गर्ने भनेर भनेको हाम्रो हिन्दू धर्मकै केही उद्गार, केही पंक्तिहरू मैले यहाँलाई निवेदन गरेँ। युपे बद्ध पशुन हत्या करोति रक्त कन्दनम तेन चेत प्राप्तते स्वर्गे नरकम केन गच्छते भनेर त्यही वैवर्त पुराणमै लेखेको छ। वास्तवमा बलि हत्या गर्न हुन्न भनेर त धर्ममा लेखेकै कुराकानी हो। र मैले दुईटा तिनटा कुराहरू अलिकति सानो कुराकानी गरेँ, मेरो यहाँ अलिकति थोरै समय। तपाईँले जस्तै भन्नुहुन्छ भने 2000 आन्दोलनमा हामीले राजालाई फाक्यौँ, यताउता कुराकानी गर्यौँ नि। वास्तवमा हामी प्रजातन्त्रका वादी, प्रजातन्त्रको वकालत गर्ने, तपाईँ हामीले पनि सबै वर्ग थर थोक सबैको भावना अनुसार राज्य सञ्चालन गर्ने भन्ने किसिमको कुराकानीका निमित्त आन्दोलन गर्यौँ। त्यसो भएको हुनाले त्यो धर्मले पनि आजसम्म, आजभन्दा पहिले कुनै पनि धर्मलाई निषेध गरेको थिएन। जब हाम्रो 2046 साल 63 सालको जनआन्दोलनको बेलामा पनि धर्मको बारेमा कसैले वकालत गरेको पनि होइन, खोज्दै नखोजेको जस्ताको तस्तै चलिरहेको थियो।
यहाँ विशेष गरेर के भयो भने यो धर्मको चलखेल गर्नलाई विशेष हामी गरिब भएको कारणले हाम्रा यहाँ दरिद्रताको पराकाष्ठ हो। यो वास्तवमा भन्ने हो भने हिन्दू धर्मलाई राजालाई फाल्ने किसिमको कुराकानीमा जनताका सबैका माग हुन्, किनभने राजाले नराम्रो काम गरे, प्रजातन्त्रलाई राम्रो संरक्षण गर्न सकेनन्, जनताको कदर गर्न सकेनन्। त्यसो भएको हुनाले राजाले नेतृत्व लिएर आफै गर्न थाल्यो भने त जान पर्छ, तपाईलाई फाल्न पर्छ भनेर फालेको। तर हिन्दू धर्मलाई जुन प्रकारले अहिलेसम्म सबैलाई सामाजिक सहिष्णुता कायम गरेको, सुव्यवस्था आनन्द र सन्तोषजनकले सञ्चालन गरिरहेको अवस्थामा धर्मको बारेमा कसैले वकालत गरेको होइन। वास्तवमा के भयो भने यो धर्म निरपेक्ष गराएका कारणले धर्मै समाप्त हुने भन्ने किसिमको कुराकानी हामीले सोचेको पनि होइन। तर कुरो के हो भने यो गरिबीमा के हुँदो रहेछ, हिजोको अवस्थामा जुन प्रकारले आवश्यकतै नभएको कुराकानी जनताले माग्दै नमागेका कुराहरू धर्म निरपेक्षता गराउन कहाँबाट कुन ब्रिफकेस आयो र यहाँ नेपालमा हिन्दू राष्ट्रलाई समाप्त गरेर धर्म निरपेक्षताको कुराकानी गरियो। भोलि बिहान हाम्रा यहाँका गरिब र मानसिक दरिद्रता भएका, हामी सबै कुराकानीमा धनी छौँ, कोही गरिब छैन। मैले वास्तवमा भन्ने हो भने नेपालीहरू गरिब छैनन्, तर के भयो भनेर भन्दा अरूको देखासिकीले गर्दा गरिब भएका कारणले आफू धनी हुने प्रवृत्तिका लागि बाहिरको धर्म परिवर्तन गर्ने व्यापक कुराकानी आयो। ठूला ठूला नेताहरूले पनि आफ्नो धर्म परिवर्तन गर्नका लागि प्रयत्न गरे भने अहिले हिन्दु राष्ट्र कायम गर्दा हिजो कुनै पनि कसैलाई अवस्था अप्ठ्यारो परेको थिएन। अरू धर्मावलम्बीले पनि आफ्नो कार्यक्रम गरिरहेका थिए, मुस्लिमहरूले पनि यहाँ राम्रो तरिकाले सञ्चालन गरेका थिए। हिजोको अवस्थामा तपाईँले ऐ भनिसक्नुभयो, वास्तवमा ब्राह्मणहरूका जनै छिनाल्ने अनेक प्रकारको कुराकानी भयो। तर हाम्रो नेपालमा त आएर मुस्लिमहरूले त आफ्नो आफ्नो धर्म सञ्चालन गर्नका लागि विधिवत रूपमा चाहिँ काम गरिरहेको थियो नि, अरूलाई कुनै किसिमको निषेध थिएन।
अन्तिम अन्तिमतिर आइसकेका छौँ, समय एकदम सिद्धिसकेको छ। अब टेलिफोनमा हुनुहुन्छ, उहाँले ऐनी भनिसक्नुभयो, त्यसो भए म फोन राखिदिन्छु भन्नुभयो। ल कमल श्रेष्ठजी, अन्तिममा तपाईँले आफ्नो तर्कहरू राखिदिनुहोस् र अनि छुट्यौँला।
नराम्रो होइन, मैले अघि पनि भने हिन्दू धर्मलाई राम्रो बनाउने हो, सुरक्षित बनाउने हो, व्यापक बनाउने हो भने हिन्दू धर्मभित्रका विकृति, विसङ्गति, कमी कमजोरीहरूलाई सुधार गर्नुपर्छ। 21औं शताब्दी समय सापेक्ष हुनुपर्छ। आज मनुस्मृति लिएर आज 6-7 हजार वर्ष अघि लेखिएको मनुस्मृति, 6-7 हजार वर्ष अघि लेखिएको निर्णय सिन्धु, धर्म सिन्धुको आधारमा अब हाम्रो यो संसार चल्दैन, समाज धेरै अगाडि बढेको छ। कोही लेखेर मात्रै सुरक्षित हुन्छ भने त्यो बहुत ठुलो गलत हुन्छ। त्यसो हुनाले धर्मनिरपेक्षता भनेको राजनैतिक विचार निरपेक्षता, धर्मनिरपेक्षता मात्र पनि होइन नि त, विचार निरपेक्षता। बहुदलीय व्यवस्था भनेको राजनीतिक पार्टी निरपेक्षता, जो पनि पार्टी एउटै पार्टी मात्रै होइन, सबै पार्टीले पार्टी बहुदल दलमा आबद्ध हुनुपर्छ, सबै विचारले आफ्नो चलखेल गर्न पाउनुपर्छ, सबै धर्मले चलखेल गर्न पाउनुपर्छ। सांस्कृतिक निरपेक्षता पनि हो नि, सबै संस्कृतिले चलखेल गर्न पाउनुपर्छ, धर्म मात्रै होइन नि, सांस्कृतिक निरपेक्षता, वैचारिक निरपेक्षता, राजनैतिक निरपेक्षता, धार्मिक निरपेक्षता आदि सबै निरपेक्षता भनेको प्रजातन्त्र हो। हिन्दू धर्मलाई जोगाउनुपर्छ, हिन्दू धर्मलाई संरक्षण गर्नुपर्छ भन्ने पक्षमा म पनि हुँ। त्यसको लागि के गर्नुपर्छ त भन्दा हिन्दू धर्ममा भएका भित्र व्यापक सुधार गर्नुपर्छ। त्यसो भयो भने बल्ल मात्रै हिन्दू धर्म सुरक्षित हुन्छ। संविधानमा लेखेर मात्रै सुरक्षित हुने भए गाई सुरक्षित हुन्थ्यो, दौरा सुरुवाल सुरक्षित सबैले लाउँथे, दौरा सुरुवाल कसैले लाउँदैन त्यसो भए त राष्ट्रिय पोसाक, गाईलाई राष्ट्रिय जनावर भनेको कसैले पाल्दैन। अझ सबभन्दा गाईको वकालत गर्ने ब्राह्मणले गाई दान गर्दाखेरि गाई लान्न पैसाले भन्छ, गाईको अपमान पहिले बाहुनले गर्छ, अनि गाईको वकालत उसैले गर्छ। त्यस कारण यस्तो भयो भने यो हिन्दू धर्म संरक्षित हुँदैन। हिन्दू धर्मभित्रका व्यापक रूपमा यो कमी कमजोरीको सुधार हुनुपर्छ। गाईलाई व्यापक गर्ने, राष्ट्रिय जनावर बनाउने भने धेरै मान्छेले, सबै धेरै जसो मान्छेले गाई पाल्न पर्छ, गाईको नस्ल सुधार गर्नु, तब बल्ल गाई सुरक्षित हुन्छ। गाई खोज्नु चाहेर गाउँभरि खोज्दाखेरि एउटा गाई पाइन्न, कसरी सुरक्षित भयो?
यो कुरो त स्वीकार गर्नुहुन्छ नि तपाईँ?
होइन, मैले अरू धर्ममा केही सुधार गर्नुपर्छ। हिन्दू धर्ममा विकृति विसङ्गतिहरू केही छन्, केही साथीहरूले आफूले प्लिज एकछिन सुनिदिनुहोस् थोरै कुरा।
व्यापक सुधार गर्नुपर्छ।
मैले अब कुराकानी हजुरका धेरै सुने, त्यसो भएको हुनाले मेरो भन्न पर्ने कुराकानी के छ भने गाई हाम्रो हिन्दू धर्ममा केही विकृति विसङ्गति केही कुराहरू सञ्चालन गर्ने कुराकानीमा त्रुटि भए त्यसलाई सच्याउन पर्ने हुन्छ। प्रत्येक व्यक्तिले गाई नपाल्नका कारणले आज घरमा विभिन्न किसिमका नराम्रा रोगहरू लागिरहेका छन्। त्यो रोग समाप्त गर्नका लागि पनि गाई नित्यन्त आवश्यक हो। गाईलाई त्यसो भएको हुनाले
अब यो गाईलाई मात्रै वकालत नगरौँ, अब यी समाजमा रहेका दलित जुन छुवाछुत छ, जुन विभेद छ, त्यो तपाईँले अन्त्य गर्नुहुन्छ?
समाजमा यसलाई सबभन्दा हामीले दलितहरूलाई विभेद पनि गरेका छैनौँ, गर्न हुन्न, गरिएको छ भने पनि त्यो त्रुटि हो, त्यसलाई गराउनु हुन्न। र विशेष गरेर धर्ममा विभेद छन्, तिनी विभेदलाई अन्त्य गर्नुपर्छ। तर हिन्दू राष्ट्र कायम गरेका कारणले मात्रै यिनी सच्याउने आफूले हो। तर यो चाहिँ धर्मलाई समाप्त गरेर अथवा निरपेक्षता गराउँदैमा तिनी सबै मान्छेहरू र धर्मनिरपेक्षता गराउँदैमा भोलि बिहान सबै मान्छेहरू एकैचोटि बाहुनका खान जान थाल्छन् त त्यसरी जबरजस्ती गरेर होला त केही कुराकानीहरू।
ल उहाँको कुरा हजुर हजुर, ल
त्यसलाई त विशेष गरेर सबै कुराकानीमा सुधार गर्नु पर्यो।
सुन्नुभयो त कमल श्रेष्ठजी?
अरू धर्मको पनि संरक्षण गर्नका लागि, अरू व्यक्तिहरूको पनि संरक्षण गर्नका लागि, दलित पिछडिएका वर्गहरूको उत्थान गर्नका लागि पनि धर्म चाहिन्छ। धर्म भनेको अनुशासन हो। हिन्दू धर्म त वास्तवमा मानव शरीरका लागि नित्यान्त आवश्यक पर्ने यसका प्रक्रियाहरू छन्।
ल अब हामी छुट्टिने बेला भइरहेको छ। हुन्छ त कमल श्रेष्ठजी, उहाँको कुरा सुनिहाल्नुभयो अरे। अब जातीय विभेद पनि हुन्न अरे, छुवाछुत पनि हुन्न अरे, बिस्तारै सच्याउँदै जाने रे।
मुखले मात्रै हो कि व्यवहारमा हो, यो हेर्न बाँकी छ।
हुन्छ, त्यो हेर्दै जाउँला।
लागु भने राम्रो छ। धन्यवाद छ।
होइन, उहाँले सुध्रिँदै जानुपर्छ, हामी सुध्रिनुपर्छ। विकृति छ, यो स्वीकार गर्नु भएको छ। मेरो तर्फबाट त भन्नु केही छैन, तपाईँहरूका कुरा जनताले सुनिरहेका छन्। हिन्दु राष्ट्र किन र धर्मनिरपेक्षता किन, यस विषयमा तपाईँहरूको विचारबाट जो जसरी प्रभावित हुँदै जानुहोला र त्यसको पक्षमा उहाँहरूले आफ्नो मत राख्नुहोला, राखिसक्नु भएको पनि छ। अहिले चाहिँ छुट्टी है त।
हस् हस्।
हस्, धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो, छुट्टी है। हुन्छ सुरेश भुसालजी, अहिले छुट्टी है त।
हस् हस्, नमस्कार। सबभन्दा पहिले हिन्दू धर्म स्थापित होस्, त्यति भएपछि सबैको कल्याण हुन्छ।
हस्, अब
त्यसै कुराकानीमा सबै लागौँ, यसमा हामी सबैको कल्याण छ। हस्, नमस्कार।
हुन्छ है त।
हिन्दू धर्ममा सुधार हुने हो भने स्थापित हुन्छ, आफै स्थापित हुन्छ। हिन्दू धर्ममा आएका कमी कमजोरीहरू, हिन्दू धर्ममा आएका असमानताहरू, हिन्दू धर्ममा आएका अन्यायहरूलाई तपाईँले सुधार गर्न चाहनुहुन्छ कि हुँदैन? अनि सुधार गर्न नचाहने यथावत रूपमा लागेर हामी बाहुनको बाहुन, चोखाका चोखा, अरू हामी नसुने, तँ बनाइ नसुने बनाएर राखेर तपाईँले हिन्दू धर्ममा संविधानमा लेख्न पाउनुहुन्छ? त्यो भनेको धर्मनिरपेक्षता। धर्मनिरपेक्षताले कुन धर्मलाई कहिले अन्याय गरौँ? धर्मनिरपेक्षता भनेको हिन्दू धर्मलाई निरुत्यान्तमा धर्म ल्याएको हो र हिन्दू धर्मलाई सरकारबाट ल्याएको हो। धर्मनिरपेक्षता भनेको त राज्यको कुनै धर्म हुँदैन, सबै धर्मलाई समानता देखिने छ भने सबै धर्मलाई समान बनाउन ल्याएको हो कि? तपाईँले निरपेक्ष भन्ने बित्तिकै यो हिन्दू धर्मलाई खतम पारियो भने तपाईँ जतिको मान्छेले भन्नुहुन्छ।
हस् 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 हस्, नमस्कार, धन्यवाद।